नमस्ते कोनिचिवा। आज चाहिँ हामी खान्जीको चाहिँ अन्तिम पार्टमा आएको छौँ है, पार्ट 14। हाम्रो चाहिँ यो N5 को जब हाम्रो अन्तिम पार्टमा छौँ है त। अब सुरु गरौँ। यहाँ इचिबानमा छ है, इचिबान एउटा खान्जी छ है। यो खान्जी चाहिँ यो चारपट्टि बनाउनु पर्यो, यसलाई ता पनि भन्छ। यो खान्जी यहाँ कहाँ छ भन्दाखेरि यहाँ पनि छ है। अनि यसमा चाहिँ अनि यो यसरी मिसायो भने के भयो त, अब यो चाहिँ माची भयो है। माची, यो माचीको खान्जी हो। माची भनेको के हो त, टाउन अथवा सिटी है, सहर बजारलाई के भन्छ त, माची भन्छ। अनि निबानमा जाउँ, निबानमा चाहिँ एगा, एगा खान्जी हो। अब यो कसरी गर्ने भन्दाखेरि यो चाहिँ अब सुरुमा यस्तो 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 गर्नु पर्यो है, अनि यस्तो यस्तो अनि यस्तो गर्नु पर्यो, अनि त्यसै गरी अनि यो थप्नु पर्यो है, यस्तो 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 गरेर अनि यस्तो गर्नुभयो भने चाहिँ के भयो त, अब यो चाहिँ एगा खान्जी भयो, एई गा हैन, एगा। एगा भनेको के हो त, यो चाहिँ अब मुभी है, यो चाहिँ मुभीको खान्जी भयो है। जस्तै एगा हो मिमास, मुभी हेर्छु भन्ने मिनिङ बुझिन्छ। अनि यो चाहिँ तानुसीको खान्जी हो है, तानुसी। अब यसलाई कसो गर्ने भन्दाखेरि सुरुमा चाहिँ यसलाई चाहिँ यस्तो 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 गर्ने, अनि छेउछेउमा यस्तो गर्ने, अनि तल चाहिँ अनि यस्तो गर्नुभयो भने के भयो त, अब यो चाहिँ तानुसी खान्जी भयो है त। तानोसी, तानोसीको तानो मात्रै भयो, अनि पछाडि सी थप्ने के भयो त, अब तानोसी भयो। तानोसी भनेको के हो त, अब यो चाहिँ इन्जोएबल हैन, इन्जोएबल, इन्जोय गर्नु हैन, रमाइलो गर्नुलाई के भन्छ त, तानोसी भन्छ। अर्को चाहिँ यो चाहिँ खाजे खान्जी। यो चाहिँ कसरी गर्ने भन्दा सुरुमा यस्तो गर्नु, अनि यस्तो यस्तो गर्नु, अनि सिधा तानेर अनि चारपट्टि यस्तो बनाएर तल झारेर यसरी यसरी काट्नु गरेर चाहिँ के हुन्छ त, अब यो खाजे भयो। खाजे भनेको के हो त, विन्ड हैन, विन्ड, विन्डको खान्जी हो। त्यसै गरी यो चाहिँ गोबानमा चाहिँ खासु खान्जी हो। सुरुमा यी गर्नु, अनि फेरि यस्तो गरेर हल्का यस्तो बटार्नु, अनि माथि यस्तो गर्नु है। अनि त्यसै गरी अनि यस्तो चारपट्टि बक्स बनाएर रेक्ट्याङ्गल टाइप भनौँ न, स्क्वायर होइन कि रेक्ट्याङ्गल बनाएर चाहिँ अनि बिचमा दुईवटा धर्का लाउनु, अनि यस्तो यस्तो गर्नुभयो भने चाहिँ अब यो कासुको काको खान्जी हो यो है, यो कासुको का, खासु हैन। खासु भनेको के हो त, ल्यान्ड, LEND land, यानि कि सापट्टि दिनु भन्ने मिनिङ बुझाउँछ। अब कुन क्रिया हो त यो, यो चाहिँ भवान हो है त। अनि भवान हुँदाखेरि चाहिँ अनि सु चाहिँ केमा गयो त, सु चाहिँ सीमा गयो, अनि के लाइन्छ, मास, अनि खासी मास। यसरी खासी मास भने के हो त, सापट्टि दिन्छु, अरू हुँदा चाहिँ दिनुहुन्छ हैन। अनि खासु हुँदा चाहिँ के भयो त, अब सापट्टि दिनु भन्ने मिनिङ बुझाउँछ। यो चाहिँ भवान हो। त्यसै गरी यो खायो ऊ, यो कसरी गर्ने भन्दाखेरि सुरुमा यस्तो गर्नु पर्यो, अनि यस्तो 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 गर्ने, अनि दुईवटा धर्का तान्ने, अनि तल लाइनले काट्नु पर्यो, अनि फेरि अनि यस्तो गर्नु पर्यो। अब के भयो त, यो खायो ऊको चाहिँ खायो भयो हैन। अनि खायो फेरि ऊ थप्ने के भयो त, खायो ऊ भयो। अब यसको यो कुन क्रिया हो त, यो भवान हो। अनि यो भवान हुँदाखेरि अब यसको मास हुनु चाहिँ कस्तो हुन्छ त, ऊ चाहिँ केमा गयो त, ऊ चाहिँ इमा गयो, अनि के लाइन्छ, मास लाइन्छ, अनि खायो मास हुन्छ। खायो मास भनेको चाहिँ आउँदै जाँदै गर्नु, जस्तै वातासी वा दाइगाकु ए खायो ते मास, वातासी वा दाइगाकु ए खायो ते मास भनेको म चाहिँ युनिभर्सिटीतिर चाहिँ पढ्न जाँदैछु अनि फेरि फर्कँदैछु, जाँदै फर्कनु भन्ने मिनिङ बुझाउँछ है त। अब यो चाहिँ के भयो त, खायो ऊ भयो। खायो भनेको चाहिँ के हो त, अब आउँदै जाँदै गर्नु अथवा जाँदै आउँदै गर्नु एउटै हो, आउँदै जाँदै गर्नु हैन त, अथवा जाँदै आउँदै गर्नु, कुनै ठाउँमा चाहिँ जानु अनि फेरि आउनु हैन, जाँदै आउँदै गर्नु, यसरी भने के हो त, यो खायो ऊ भयो। त्यसै गरी नानाबानमा जाउँ, खारदा हैन। खारदा भनेको के हो त, बडी। अब यो चाहिँ यस्तो यस्तो अनि यस्तो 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 गर्नुभयो भने के भयो त, अब यो चाहिँ खारदा भयो। खारदा भनेको बढी, बढी खान्जी भयो। अब यो चाहिँ के हो त, खारिरु। अब यो चाहिँ कसरी गर्ने भन्दा सुरुमा चाहिँ ई गर्नु पर्यो, अनि फेरि यस्तो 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 गर्ने हैन, अनि फेरि अनि यस्तो गर्नुभयो भने के हुन्छ त? अब यो चाहिँ खारिरु भयो है त। सुरुमा चाहिँ ई गर्नु पर्यो, अनि यस्तो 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 अनि यस्तो अनि यस्तो गर्नुभयो भने के भयो त? अब अलिक राम्रोसँग गर्नुपर्छ है त। अनि यस्तो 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 गर्नुभयो भने के भयो त? अब यो चाहिँ खारिरुको खा भयो हैन त, यसरी। अनि यसमा रिरु थप्यो भने के भयो त? खारिरु भयो। अब खारिरु भनेको के हो त? बरो है। बरो भनेको चाहिँ सापट्टि लिनु भयो। अब यसको मास चाहिँ कस्तो हुन्छ भन्दाखेरि हैन, यो भक्टु हो, यो भक्टु हुँदाखेरि चाहिँ हैन, भक्टु हुँदाखेरि चाहिँ रु चाहिँ केमा गयो त? रु चाहिँ हटाइदिने, अनि के लाउने? मास लाउने, अनि के हुन्छ त? खारी मास। खारी मास भनेको चाहिँ सापट्टि लिन्छु भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ खानगाएरू है त। यो चाहिँ कसो गर्ने भन्दाखेरि सुरुमा प्लस गर्ने, अनि छड्केले लाइन काट्ने, अनि यस्तो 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 गर्नुभयो भने अब के भयो त? यो खानगा भयो है त। के भयो त? अब यो खानगा भयो। अनि एरु थप्यो भने के भयो त? अब यो खानगा एरु भयो है त। खानगा एरु, खानगाएरू भनेको चाहिँ हैन यो कुन क्रिया हो त? यो भर्ब टु हो। अनि भर्ब टु हुँदाखेरि चाहिँ रुला काटेर अनि के लाउनु पर्यो त? मास लाउने, खानगाए मास। खानगाए मास भनेको चाहिँ केही कुराको बारेमा सोच्नु है त। खानगाए मास भनेको चाहिँ केही कुराको बारेमा चाहिँ थिङ्क गर्नु, सोच्नु। अब यसको डिक्सनरी फर्म चाहिँ के हुने भयो त? खानगाएरू, यानि कि के भयो त? टु थिङ्क अबाउट हैन, केही कुराको बारेमा सोच्नुलाई के भन्छ त? खानगाएरू भन्छ। त्यसै गरी अर्कोमा जाउँ। यो त सजिलो छ है, काताकानाको का गर्ने। अब के भयो त? यो चिखारा भयो। चिखारा भनेको के हो त? पावर, स्ट्रेन्थ, पावर, शक्तिलाई के भन्छ त? चिखारा भन्छ है त। यो चाहिँ के हो त? पावर भयो। त्यसै गरी 11मा जाउँ, चुयो इ हैन त। अब यो चुयोको चाहिँ चुयोको मात्रै खान्जी भयो। अब यो कसो गर्ने भन्दा सुरुमा यस्तो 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 गर्नु पर्यो हैन, अनि फेरि अनि यस्तो गर्ने, अनि फेरि यस्तो गर्ने, अनि तल लाइन खिचेर अनि यस्तो गरेर यस्तो गर्यो भने चाहिँ अब के भयो त? यो चुयो भयो। अनि फेरि इ थप्यो भने के भयो त? अब चुयो इ भयो। यो चाहिँ इ एक्जिटिभमा पर्छ। चुयो भनेको के हो त? स्ट्रङ हैन, दह्रो। त्यसै गरी 12मा जाउँ, योवा इ। यो चाहिँ कसरी बनाउने भन्दाखेरि सुरुमा चाहिँ यस्तो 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 गर्नु पर्यो हैन, अनि फेरि अनि तल यस्तो गर्नु पर्यो, अनि फेरि यस्तो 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 गर्ने, फेरि अनि यस्तो गर्यो भने के भयो त? अब यो चाहिँ योवाईको चाहिँ योवा मात्रै भयो, अनि फेरि इ थप्यो भने के भयो त? अब योवा इ भयो। योवाई भनेको के हो त? विक हैन, नेपालीमा चाहिँ के हो त? कमजोर। यो चाहिँ के हो त? अब यो कमजोर, विक। यो पनि के हो त? इ एक्जिटिभमा पर्छ। त्यसै गरी 13मा जाउँ, के हो दाई। यो दाईको खान्जी हो, यो भाइको खान्जी हो हैन। के हो दाई। के हो दाई भनेको के हो त? दाजुभाइ दिदी बहिनी, दाजुभाइ दिदी बहिनीहरूलाई के भन्छ त? केउदाई भन्छ। केउदाई भनेको चाहिँ दाजुभाइ दिदी बहिनीहरूलाई के भन्छ त? केउदाई भन्छ है। सम्झिनु होला, अगाडि दाईको खान्जी, पछाडि भाइको खान्जी, केउदाई। त्यसो अर्कोमा जाउँ, टोओई है त। अब यो कसरी गर्ने भन्दाखेरि सुरुमा चाहिँ यस्तो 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 गर्नु पर्यो, प्लस गर्ने, धर्का तान्ने, अनि फेरि अनि यसलाई चारपट्टि बनाउने हैन, अनि फेरि यस्तो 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 गरेर फेरि अनि यस्तो गर्ने। अब यस्तो गरेर के भयो त? अब यो चाहिँ तो ओ भयो, तो इको चाहिँ तो भयो, अनि पछाडि इ थप्ने के भयो त? तो ओ इ भयो। यो पनि केमा पर्छ त? इ एक्जेक्टिभ पर्छ। तो ओ इ भनेको के हो त? फार हैन, टाढालाई के भन्छ त? तोई भन्छ। अर्को छ तोरी। यो चाहिँ कसै गर्ने भन्दा सुरु यस्तो गर्ने, यस्तो यस्तो गर्ने, अनि यस्तो, अनि यस्तो यस्तो गर्ने, अनि यस्तो, अनि यहाँ चाहिँ चारवटा धर्का तान्ने यसरी। अब के भयो त? यो तोरी भयो। तोरी भनेको के हो त? बर्ड है, चरा, तोरी। अनि यो चाहिँ टा। यो त सजिलो छ हैन, चारपट्टि बनाउने, चारपट्टि बनाउने यस्तो अनि यस्तो गरेर चाहिँ के भयो त? अब यो ता भयो। यो ता भनेको के हो त? Rice field.
राइस फिल्डलाई के भन्छ? ता भन्छ। अर्को छ फेरि 17मा जाउँ। 17मा चाहिँ कोता एरु हैन। अब यसको पनि के गर्ने भन्दाखेरि सुरुमा चाहिँ यस्तो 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 गर्नु पर्यो है त। अनि फेरि यस्तो गरिसकेपछि फेरि अनि यसलाई यस्तो गर्ने अनि मुनि चारपट्टि बक्स बनाउने। अब के भयो त? अब यो कोता एरुको कोता मात्रै भयो, के भयो त? कोता भयो। अनि फेरि एरु थप्यो भने के भयो त? कोता एरु। कोता एरु भने के हो त? रिप्ले दिनु, एन्सर दिनु हैन। रिप्ले अथवा एन्सर दिनुलाई के भन्छ त? कोता एरु भन्छ। यस्तो पनि भेटिन्छ है कहिलेकाहीँ, कोता एरु भने कोता ए पनि भेटिन्छ है, कन्फ्युज नहुनु होला हैन। यसरी पनि कोता एरु पनि भेटिन्छ, कोता ए पनि भेटिन्छ। जस्तै कोताए खुदासाई अथवा कोताए ते खुदासाई हैन त, कोताए यसरी हैन, कोताए पनि भेटिन्छ है। मिनिङ एउटै हो, मिनिङ एउटै हो है। यसको मिनिङ के हो त? रिप्ले दिनु अथवा एन्सर दिनु भन्ने मिनिङ बुझिन्छ है त। कहिलेकाहीँ यस्तो कोताए पनि हुन्छ अथवा कोताएरू पनि हुन्छ है त। अब यो कोताएरू चाहिँ कुनमा पर्छ त? भक्टुमा पर्छ हो। भक्टुमा पर्दाखेरि चाहिँ अनि त्यसै गरी चाहिँ अब यो रु हट्छ, रु हटेर के लाउनु त? अनि मास लाउने। अब के हुन्छ त? कोताए मास, रिप्ले दिन्छु, जवाफ दिन्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी 18मा जाउँ। यो चाहिँ नाराउको नारा खान्जी हो है त। अब यो कसै गर्ने भन्दा सुरुमा चाहिँ यस्तो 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 गर्नु पर्यो, अनि सेकेन्डमा पनि यस्तो यस्तो गर्नु पर्यो होइन त। अनि त्यसै गरी तल चाहिँ अनि यस्तो यस्तो गर्ने है। यो सिरोको खान्जी जस्तो छ है त, मुनिको त सिरो खान्जी होइन, सिरो खान्जी हालिदिने होइन। अनि अब के भयो त? अब नारा भयो होइन, नारामा अनि ऊ थप भने के भयो त? अब नारा ऊ भयो, नारा ऊ। नारा ऊ भनेको के हो त? टु लर्न, सिक्नु। अब कुन क्रियामा पर्छ त यो नारा भनेको चाहिँ? यो भवानमा पर्छ। त्यही भएर यसको मास के हुन्छ त? अब ऊ हट्छ, ऊ हटेर के हुन्छ त? इ हुन्छ नि, के लाइन्छ? मास। अनि नारा इ मास हुन्छ। नाराई मास भनेको सिक्छु, यसरी नाराई मास भनेको के हो त? सिक्छु। अर्कोमा जाउँ 19मा, यो चाहिँ निक्कुको खान्जी हो हैन, निक्कु। अब यो चाहिँ यस्तो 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 गर्ने अनि यस्तो यस्तो गर्यो भने के भयो त? अब निक्कु। निक्कु भने के हो त? मिट है, मासुको खान्जी हो यो। निक्कु भने के हो त? मिट, मासुको खान्जी हो। त्यसै गरी 20मा जाउँ। अब यो चाहिँ बुता, बुता भनेको पिक, सुँगुरको खान्जी हो हैन। सुरुमा चाहिँ अब यो थाहा छ, हामीले पढेको थियो गेचु, चुकी, गाछु हैन त। अनि फेरि यसको तल चाहिँ अनि यस्तो यस्तो अनि यस्तो यस्तो गरेर अनि यस्तो गर्यो भने चाहिँ के भयो त? अब यो चाहिँ बुता भयो है। अब बुता भनेको के हो त? पिक, पिक खान्जी। अब यो पिकमा फेरि मासुको खान्जी मिसायो भने के भयो त? अब बुता निकु भयो। बुता निकु भनेको सुँगुरको मासु हैन, यसलाई के भन्छ त? पर्क। त्यसै गरी घिउ, यो त थाहा छ, यो त उसी हो, यो त उसीको खान्जी हो हैन। सिङ्गल हुँदा के हो त? उसी। उसी भनेको के हो त? काउ हैन, यो त काउ खान्जी हो। अब काउमा फेरि मासु मिसायो भने अब गाईको मासु भन्ने मिनिङ बुझिन्छ है त। त्यही भएर घिउ निक्कु भनेको, घिउ निक्कु भनेको के हो त? बिफ, गाईको मासु, गाई गोरुको मासुलाई के भन्छ त? घिउ निक्कु भन्छ। त्यसै गरी यो पनि त्यही अगाडि गाईको खान्जी हो हैन। फेरि यो चाहिँ मिसायो भने के हुन्छ त? यो चाहिँ कसरी गर्ने भन्दाखेरि यस्तो गर्ने, यस्तो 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 गर्ने अनि यस्तो अनि यस्तो यस्तो गरेपछि अनि यस्तो गर्यो भने चाहिँ के भयो त? अब यो चाहिँ न्यु भयो। अब घिउमा न्यु मिसायो भने के भयो त? अब घिउ न्यु भयो। घिउ न्यु भने के हो त? मिल्क है, दुध। यो चाहिँ दुधको खान्जी हो, मिल्क। त्यसै अर्कोमा जाउँ 23मा नोरु। अब यो कसरी गर्ने भन्दाखेरि सुरुमा यस्तो गर्नु पर्यो अनि यस्तो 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 अनि यस्तो गर्नु पर्यो अनि यस्तो गर्ने अनि सिधा तान्ने अनि मुनि यस्तो गरेर छड्के गर्ने। अब के भयो त? अब यो नोरु भयो हैन, नोरुको नो भयो अनि रु थप्ने के भयो त? नोरु भयो। नोरु भनेको चाहिँ के हो त? चढ्नु। जस्तै बासुनी नोरीमास, बसमा चढ्छु, यसरी है त। अब कुन क्रिया हो त यो? यो चाहिँ नोरु भनेको भवान हो। भवान हुँदाखेरि चाहिँ रु चाहिँ केमा गयो त?
रिमा गयो, अनि के लाइन्छ? मास, अनि नोरिमास। नोरिमास भनेको चढ्छु हैन त। अब डिक्सनरी फर्ममा चाहिँ के हुने भयो त? अब रु, नो रु, नोरु भने के हो त? चढ्नु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी 24मा जाउँ, यो चाहिँ हाकारू है, यस्तो पनि भेटिन्छ अनि यस्तो पनि भेटिन्छ है, कन्फ्युज नहुने होला। यस्तो सुरुमा सिधा छड्के अनि 1 2 3 अनि 4 पाटे अनि यसरी प्लस, यस्तो पनि भेटिन्छ है। कि त सिधा पनि भेटिन्छ, 1 2 3 4 सिधा पनि भेटिन्छ अनि फेरि प्लस है, कन्फ्युज नहुने है, यिनीहरू एउटै हो, सेम हो हैन। अब हाकारुको चाहिँ हाका मात्रै खान्छु अनि पछाडि रु थप्ने के भयो त? अब हाकारू भयो है, हाकारू अथवा हाकाहरू। अब कुन क्रिया हो त यो? यो पनि भवान हो, त्यही भएर चाहिँ रु चाहिँ केमा गयो त? अब रिमा गयो, अनि के लाइन्छ? मास, अनि हाकारी मास। हाकारी मास भनेको चाहिँ मेजर गर्छु, नाप्छु भन्ने मिनिङ बुझाउँछ। अनि अब डिक्सनरी फर्ममा चाहिँ के हुन्छ त? हाकाहरू। हाकारू भनेको के हो त? टु मेजर, यानि कि नाप्नु भनेको है त। त्यसै गरी सेम हो यो हाकारू भनेको के हो त? नाप्नु। त्यसै गरी अर्कोमा जाउँ 24मा हाँसिरु हैन। अब यो कसरी गर्ने भन्दा सुरुमा चाहिँ प्लस गर्नु पर्यो, अनि यस्तो गर्ने, अनि यस्तो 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 गर्ने बित्तिकै के भयो त? अब हाँसिरुको चाहिँ हाँसीको खान्जी हो हैन। अब हाँसीमा अब रु थप्यो भने के भयो त? हाँसिरु भयो। हाँसिरु भनेको चाहिँ दौडाउनु, रन गर्नु। कुन क्रिया हो त यो? यो चाहिँ भवान हो। त्यो त भवन हुँदाखेरि रु चाहिँ केमा गयो त? रिमा गयो, अनि के लाइन्छ? मास, अनि हाँसिरी मास। हाँसिरी मास भनेको दौडाउँछु, अरू हुँदा चाहिँ दौडाउनु हुन्छ भन्ने मिनिङ लाग्छ है त। डिक्सनरी फर्ममा चाहिँ के भयो त? अब हाँसिरु। हाँसिरु भनेको के हो त? Run, to run. त्यसै गरी 25मा जाउँ। 25को त सजिलो छ नि, सुरुमा चार पाटे बनाउने, यस्तो गर्ने, अनि यस्तो यस्तो गर्ने। अब के भयो त? अब यो हायाकु भयो, हायाकु भयो, हायाकु है। हायाकु, हायाकु भनेको के हो त? फास्ट हैन। अब यो चाहिँ एडभर्बमा पर्छ। हायाकु भनेको के हो त? एडभर्ब हैन। अब यसको नि हुन्छ इएक्जेटिभ हैन। अब यो कुलाई हटाएर इ हायाई यसरी पनि है, हायाई भनेको नि फास्ट, यो चाहिँ इएक्जिटमा पर्यो, हायाई अथवा हायाकु। हायाकु अथवा हायाको पछाडि कु थप्यो भने एडभर्बमा गयो, इ थप्यो भने एडजेक्टिभमा गयो है। मिनिङ चाहिँ यिनीहरूको के हो त? सेम हो है, कन्फ्युज नहुनु होला। त्यसै गरी अर्कोमा छ 26मा जाउँ। यो चाहिँ के हो त? फुकु। यो चाहिँ कसरी बनाउनु त? सुरुमा गेचुको खान्जी लाउने हैन, अनि त्यसै गरी यस्तो गर्ने, अनि यस्तो, अनि यस्तो यस्तो गरिसकेपछि के भयो त? अब यो फुकु भयो। यो चाहिँ फुकु खान्जी हो। फुकु भनेको के हो त? लुगा है, क्लोथ, क्लोथको खान्जी हो लुगा। त्यसै गरी 27मा जाउँ। 27मा चाहिँ अब यो चाहिँ यस्तो गर्ने, यस्तो अनि यस्तो गरिसकेपछि के भयो त? अब यो बुन, बुनको खान्जी हो। बुन, बुन भनेको के हो त? सेन्टेन्स है, सेन्टेन्सको खान्जी हो यो। बुन भनेको के हो? सेन्टेन्स। त्यसै गरी अब अन्तिममा जाउँ। अन्तिममा 28मा चाहिँ यो चाहिँ यसलाई सिधा तान्ने, अनि यस्तो यस्तो हैन, अनि यस्तो अनि यस्तो गर्नुभयो भने चाहिँ अब के भयो त? तादासी, तादासीको तादा भयो हैन। तादा फेरि सी थप्यो भने के भयो त? अब तादासी भयो। यो चाहिँ के हो त? ए एक्जेक्टिभमा पर्छ। त्यही भएर तादामा सी थप्यो भने तादा सी भयो। यो चाहिँ यसको मिनिङ के हो त? करेक्ट। यसरी नै हामीहरूले चाहिँ N5 खान्जी चाहिँ मजाले बुझ्न सकिन्छ भन्दै मेरो अब अहिलेसम्मको चाहिँ भिडियो सबै N5 खान्जीहरू चाहिँ फिनिस भएको छ। हजुरले मजाले हेरिदिनुहोस् भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। आरिगातो।